चाहिँ खाएर त्यो हाम्रो घरकै बाटो भएर क्या उर्लिँदै हिँड्ने क्या तिनी, गर्दै हिँड्ने, उफ्रिँदै हिँड्ने, हलदार मान्छे उफ्रिँदै घरमा जाने क्या खाएर। अनि त त्यहाँ गयौँ, अनि त प्रभुको वचनहरू सुनायो। अनि सुनाएको बादमा अनि पछि अनि धेरै बार गयौँ। धेरै बार जाँदाखेरि पछि आएको अनि त उसले चाहिँ पास्टरहरूसँग बातचित गरेर त्यहाँबाट सुनाएर प्रभुलाई पायो। तर उनले त त्यो सादा खाना छोडेको रहेछ कि। अन्त त्यसो गर्यो। त्यसै गर्दै गर्दै अनि हिराबहादुर छेत्री उसलाई प्रभुलाई पायो। पछि उनीहरू के अरे त्यसै गरी त्यहाँ के अरे अब नेपाली संस्था आउन थाले। अन्त हामी किन पढे लेखेका मान्छे, अब हाम्रो एसबी मुखिया, अन्त उनलाई हामीले पास्टर बनायौँ। अनि एउटा फेरि त्यहाँबाट त त्यो क्रिस्चियनहरू नामका सङ्गठन भए, कसैलाई चेयरम्यान, कसैलाई भाइस चेयरम्यान, कसैलाई डाइरेक्टर, के के भन्छ, अब मलाई चाहिँ केसियर बनाए। अनि त्यसो गरेर हामीले सेवा गर्दै थियौँ कि एक दिन त मुख्य दाजु कालिम्पोङ छुट्टी आउने भए। अन्त ल एकदम राम्रो चर्चको सङ्गति लिएर आउनुहोस् है भनेर भन्यौँ हामीले। हुन्छ भन्यो, हिरो दाजुले त्यसै भन्यो। त्यहाँबाट त उहाँ गएर सङ्गति लिएर एल्सदाईमा सङ्गति गर्नुभएछ र मेरो दिदीहरूले उनलाई कन्ट्याक्ट गरेर वचन सन्चन सुनाएर त्यहाँको 18 जनाले उनको घरको मान्छेले ब्याप्टिस्टमा ल्याएछन्। तिन भाइ तिन भाइ परिवारमा बहिनीहरू मिलाएर 18 जनाले ब्याप्टिस्टमा बाबुआमा मिलाएर त्यहाँबाट लिएछन् र त्यहाँबाट उहाँहरू आउनुभएछ। अब म त सर्लक्कै पल्टेँ भन्नुहुन्छ। अनि त रगतको दामले आफ्नै बनाए हामीलाई भन्ने गीतहरू गाउनुभयो। अनि त्यसो गर्दाखेरि अनि त म त छक्क परेँ के भन्नु। फेरि हाम्रो चाहिँ मणिपुरी र नेपालीको सङ्गठन थियो, त्यतिखेर झगडा भइरहेको थियो। उनले भने, उनीहरूले भन्ने नेपाली मणिपुरी, नेपालीले भन्ने, अनि मणिपुरले भने नेपाली मणिपुरी चर्च बनाउने। अब नेपाली अगाडि चाहिँ आफ्नो भाग आफ्नो राख्ने। त्यसो भएर त त्यसो भन्दा हल्ला गर्दा त्यो कुरा चाहिँ मिलेन। नमिल्दाखेरि अनि त त्यसमा विभाजन हुन लागिरहेको थियो। त्यही बेला उहाँ आउनुभयो। अनि एकजना रविन्द्र ऊ थियो के, बिके भन्ने थियो कि, तर उसले ठकुरी भन्थ्यो कि, उसले चाहिँ भयङ्कर बाठो मान्छे, भयङ्कर विभाजन ल्याइदियो क्या उसले, भयङ्कर विभाजन ल्याइदियो। अनि त त्यहाँ फुट भयो। अन्त मुख्य दाजु आउनुभयो, सत्य कुरो बताउनु भयो। हामीले म त कस्तोले भने मैले एकजना म आएँ त्यहाँबाट घरमा आएर एकजना दाजुलाई भने, दाजु यस्तो यस्तो भन्छ हो, ठिक छ म हेर्छु है गएर भन्नु। त्यहाँ त उहाँ गयो, बुझ्दाखेरि होइन राम्रो रहेछ हौ भाइ भन्यो। हो भन्यो, अच्छा ठिक छ। हामीले चाहिँ त्यसोमा त्यसो अलिकति पछि उहाँ दाजु चाहिँ अब फेरि गइहाल्यो।